नक्कली शरणार्थी प्रकरणमा उजुरी दर्ता भएपछि हिजो मात्र रायमाझीका बाबु छोरासहित तत्कालीन गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर छोरा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यसै विवरण यही परिस्थिति को अबको आगामी दिनमा यसको नेक्सस कहाँसम्म छ, को को तानिन सक्छन् र अहिले प्रहरीले जुन कार्य अगाडि बढाएको छ यो कार्यले निरन्तरता पाउँछ या पाउँदैन भन्ने प्रश्नहरू पनि उब्जिएका छन्। यसमा राजनीतिक जो छाया पर्ने विगतका घटना र उदाहरणले पनि यी घटनाहरूको स्थायित्व के भन्ने चाहिँ यसमा शङ्का पनि गर्न सकिन्छ। यसै सम्बन्धी थप जानकारी दिनका लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व प्रहरी नायब महानिरीक्षक केशव अधिकारी। उहाँसँग हामी यसै सम्बन्धी केही जानकारी लिने प्रयासमा छौँ। केशव सर, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा अहिलेका बहालवाला सचिवदेखि राजनीतिक दलका नेता र उनका परिवार पनि मुछिएको अवस्था छ। यो घटनालाई यहाँ एक विगतको अनुसन्धान अधिकृतको नाताले र प्रहरी कर्मचारीको नाताले, सुरक्षा निकायको अधिकारीको नाताले कसरी हेर्नु भएको छ?
अहिले यो केसमा तपाईँको सबैभन्दा पहिला त जो जो व्यक्तिहरू चाहिँ नि हिरासतमा प्रहरीले हिरासतमा लिएको छ र जसको विरुद्ध र केही उच्च पदस्थ व्यक्तिहरूको बारेमा चाहिँ नि तपाईँको पक्राउ पुर्जी पनि जारी भएको छ होइन। अब मलाई के लाग्छ भन्दाखेरि प्रहरीसँग उपलब्ध भएको फिजिकल, डिजिटल र तपाईँको के अरे फोरेन्सिक एभिडेन्सेसहरू चाहिँ नि जुन छन् नि त्यो एभिडेन्सेसहरूमा चाहिँ नि प्रहरीले धेरै मेहनत गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। र प्रहरीले सङ्कलन गरेको फिजिकल एभिडेन्सेसहरू भयो, डिजिटल भयो र फोरेन्सिक एभिडेन्सेसहरूको आधारमा अहिले चाहिँ नि सतहमा जुन व्यक्तिहरूको नाम आएको छ, पूर्व मन्त्री भयो, बहालको सचिवजी भयो र अन्य व्यक्तिहरूको, उहाँहरूले चाहिँ नि यो अपराधबाट चाहिँ नि उन्मुक्ति पाउनुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। तर एउटा कुरो, अर्को कुरो चाहिँ नि के पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ भने अहिले सामाजिक सञ्जाल लगायत विभिन्न चाहिँ नि मिडियाहरूमा होइन व्यक्तिहरूले चाहिँ नि हर्ष बढाइ गरेको, खुसी व्यक्त गरेको होइन र अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि स्याबासी दिएको यो विभिन्न चाहिँ नि तपाईँको मिडियाहरूमा यो कुरो चाहिँ नि आइरहेको छ। तर हामीले हेक्का राख्नुपर्ने कुरा चाहिँ नि के छ भने तपाईँको यो मुद्दामा चाहिँ नि हेलो
भन्दै जानुहोस् सर, भन्दै जानुहोस्।
अनि यो मुद्दामा चाहिँ नि तपाईँको सङ्गठित अपराध मुद्दा चाहिँ नि आकर्षित चाहिँ नि हुन्छ होइन। तर अझै केलाउँदै जाने हो भने ठगीको मुद्दा पनि भयो, तपाईँको किर्ते जालसाजीको पनि मुद्दाहरू छ होइन। तर ध्यान दिनुपर्ने कुरा चाहिँ नि मैले के बुझेको छु भने सङ्गठित अपराध प्रकृतिको यो चाहिँ नि अपराध हो होइन। त्यसले गर्दा सङ्गठित अपराधमै चाहिँ नि मुद्दा चाहिँ नि अगाडि बढ्नु पर्छ। र अर्को कुरो प्रहरीले चाहिँ नि जुन रिपोर्ट तयार पार्छ सरकारी वकिल कहाँ पठाउनको लागि, अभियोजनको लागि जुन पुलिसले रिपोर्ट चाहिँ तयार पार्छ, त्यो रिपोर्ट को आधारमा सरकारी वकिल साहबको भूमिका चाहिँ नि के हुन्छ त्यसले पनि ठुलो चाहिँ नि अर्थ राख्छ होइन। अनि त्यसले गर्दा प्राप्त सबुत प्रमाणको आधारमा तपाईँको सरकारी वकिलको पार्टबाट पनि चाहिँ नि इमान्दारीका साथ त्यो के अरे अभियोजन चाहिँ नि हुन सक्यो भने मुद्दाको किनारा चाहिँ नि यी के अरे आरोपितहरूको चाहिँ नि विपक्षमा हुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ। र एउटा सकारात्मक कुरा चाहिँ नि अहिले चाहिँ नि के पाइएको छ भन्दाखेरि पोलिटिकल नेतृत्वहरूबाट पनि यो मुद्दामा अहिलेसम्म विगतमा त चाहिँ नि हस्तक्षेप चाहिँ नि भएको रहेछ होइन। यो त तपाईँको 2 वर्ष अगाडि, 3 वर्ष अगाडिकै कुरा रहेछ होइन।
भन्दाखेरि सरलाई मैले यहाँ बिचमा रोकेँ, जस्तो सरले यो कुरा भनिरहँदाखेरि यो जुन घटना छ नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, यो कुरा कता कता सुनिन्छ, केही समय पहिला, केही वर्ष पहिला, केही महिना पहिलाकै कुरा हो, तर यो घटनालाई राजनीतिक दबावको जुन परिप्रेक्ष्यमा छ त्यसलाई लुकाएर राखियो र अहिले आएर यो फेरि ती फाइलहरू मात्रै पल्टाइएको हो भन्ने कुराहरू जुन आएको छ र सरको आशय पनि त्यही नै छ, यसमा के थियो सर, अलिकति भनिदिनुहोस् न।
सबैभन्दा पहिला हेर्नुहोस् है, सबैभन्दा पहिला सामाजिक सञ्जाल र मिडिया के अरे भाइब्रेन्ट भएको अवस्था छ नि, मिडिया र सोसियल मिडियाहरू होइन, सञ्चार माध्यम र सामाजिक सञ्जाल को जुन भाइब्रेसन छ अहिले, यो भाइब्रेसनकै कारणले गर्दा यो चाहिँ नि मुद्दा चाहिँ नि सतहमा आएको हो होइन। तर विगतको जस्तो चाहिँ नि अवस्था अहिले हुन्छ जस्तो मलाई लाग्दैन। यो किन धेरै अगाडि बढिसक्यो, व्यक्ति पक्राउदेखि लिएर होइन तपाईँको अनुसन्धान बयानको क्रम पनि केही व्यक्तिको त सिद्धिएको छ र बयानको आधारमा उच्च पदस्थ व्यक्तिहरू पनि पूर्व मन्त्रीहरूको पनि नाम आएको छ, उनीहरूको विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। अब हेर्नुपर्ने कुरा के छ भन्दाखेरि न्याय सम्पादनसम्म पुग्दाखेरि यी आरोपित व्यक्तिहरूले चाहिँ नि सजाय पाउँछन् कि पाउन्नन्, त्यसपछि मात्र हर्ष बढाइ गर्ने कुराहरू आउँछ। अर्को कुरो मैले के सुनेको छु भने आज बिहान मात्रै मैले सुनेको थिएँ, जस्तो पक्राउमा परेका व्यक्तिहरूलाई मानसिक चाहिँ नि दबाब चाहिँ नि दिने काम चाहिँ नि भइरहेको छ अरे। जतिको नाम चाहिँ नि पोलियो पोलियो होइन, अन्य व्यक्तिहरूको चाहिँ नि हकमा चाहिँ नि मौनता साध्ने होइन, नबोलिदिने भन्ने चाहिँ नि कुरो पनि बिचौलिया मार्फत चाहिँ नि यो आरोप लागेका व्यक्ति जो चाहिँ नि बयानको क्रममा छन् यिनीहरूलाई चाहिँ नि मानसिक दबाब पनि चाहिँ नि दिइरहेको अवस्था छ भन्ने कुरा मैले सुने। यदि हो भने प्रहरीले निगरानी बढाउनुपर्छ। यी व्यक्तिहरूसँग बयान नसिद्धासम्म कुनै तेस्रो व्यक्तिसँग चाहिँ नि भेटघाट चाहिँ नि गर्न दिनै हुन्न है। यो अवस्था रह्यो भने चाहिँ नि बयान प्रभावित पनि हुन सक्छ र मुद्दाले चाहिँ नि अर्कै बाटो पनि समाउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा प्रहरीको भूमिका पनि अब मैले चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि देखेको छु। र एउटा कुरो म तपाईँलाई अर्को कुरो पनि के जानकारी दिउँ भने तपाईँको केही समय अगाडि भिजिट भिसामा होइन, यहाँहरूलाई पनि जानकारी होला, भिजिट भिसामा चाहिँ नि तपाईँको मध्यपूर्वका देशहरूदेखि अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा पनि त व्यक्तिहरूलाई चाहिँ नि बेचेकै हो नि होइन, तपाईँको मानव बेच बिखनकै चाहिँ नि जस्तो गरेर बेचेकै हो नि। त्यो बेला पनि तपाईँको बिचौलिया चाहिँ खडा गरियो, गृह मन्त्रालय मातहतको इमिग्रेसनका कर्मचारीहरूको पनि संलग्नता चाहिँ नि देखियो होइन। एकै दिन मात्रै एयरपोर्टबाट प्रहरीले 56 जना चाहिँ नि त्यो नक्कली तपाईँको श्रम इजाजत लिएको व्यक्तिहरू 56 जनालाई एकैचोटि चाहिँ नि समातेको होइन। त्यस्तो क्रम त कति भयो भयो होला नि। त्यो बेला पनि का चाहिँ संलग्न व्यक्तिहरूले उन्मुक्ति पाएको त हाम्रै सामु छ नि। त्यहाँबाट जिम्मेवारीबाट हटाउनु सिवाय उहाँहरूलाई केही कारवाही भए जस्तो मलाई चाहिँ नि लाग्दैन। भएको भए त मिडियामा पनि चाहिँ आउँथ्यो होला होइन। त्यो अवस्था चाहिँ नि यो पटक चाहिँ नि दोहोरियो भने दुर्भाग्य हुन्छ। त्यसले गर्दा प्रहरीले प्राप्त गरेको सबुतलाई चाहिँ नि धेरै सबुतमा चाहिँ नि उनीहरूको आरोप चाहिँ नि प्रमाणित गराउनको लागि मेहनत पनि गर्नुपर्छ र अर्को कुरो पोलिटिकल नेतृत्वबाट चाहिँ नि शून्य सहनशीलता चाहिँ नि अप्नाउनुपर्छ।
सर, यसमै मैले जोड्न चाहेँ यहाँलाई, यसको क्षेत्र कतिसम्म फराकिलो तवरले जाला र अन्य व्यक्तिहरू यसमा संलग्न जो हुनुहुन्छ यही तहका अथवा यो तहभन्दा उपल्लो तहका लगायतका व्यक्तिहरू पक्राउ पर्ने सम्भावना कतिको छ, एउटा प्रश्न। र अहिले जो सचिव लगायत पूर्व मन्त्री र उहाँका परिवारका एकजना छोरा पनि पक्राउ पर्नुभएको छ, उहाँहरूको बयानको तरिका कस्तो हुन्छ र उहाँहरूले कुरा खोल्ने र अरूलाई जो संलग्न छन् उनीहरूको नाम पोल्ने सम्भावना कतिको देखिन्छ यसमा?
होइन, अहिले त कस्तो लाग्छ भने विशिष्ट व्यक्तिहरू, सचिव लगायतका विशिष्ट व्यक्तिज्यूहरूले बयानमा चाहिँ नि आफूले गरेका जुन के अरे गैर व्यावसायिक कानुन विपरीतका जुन चाहिँ नि भूमिका निर्वाह गर्नुभयो त्यसको सम्बन्धमा उहाँहरूले नबोले पनि, उहाँहरूको आफ्नो संलग्नता छैन भने तापनि प्राप्त सबुत प्रमाण एभिडेन्सेस अन्य चाहिँ व्यक्तिहरूको बयानबाट उहाँहरूको संलग्नताको त पुष्टि भइसकेको छ नि। जस्तो सचिवजीकै हकमा पनि कुरा गर्ने हो भने तपाईँको उहाँको र चाहिँ नि अहिले आरोपित व्यक्ति जसलाई चाहिँ नि सप्रमाण प्रहरीले समातेर बयान चाहिँ नि लिइसकेका छ, उहाँहरूको बिचमा पनि त डिजिटल संवाद चाहिँ नि धेरै पटक भएको भन्ने कुरा त रिकभर गरिसकेका छ नि। त्यो त मैले मिडिया हेरेर अन्य व्यक्तिहरूको सम्पर्कबाट पनि मैले त्यो चाहिँ थाहा पाएको छु। त्यसले गर्दा प्रमाण, त्यही भएर मैले तपाईँलाई सुरुमै के भने प्रहरीलाई प्रमाणमाथि चाहिँ नि के अरे मेहनत चाहिँ नि गर्नको लागि धेरै चाहिँ नि जरुरी छ होइन। अनि अर्को कुरो तपाईँले भन्नुभयो उच्च पदस्थ व्यक्तिहरू पनि अन्य छन् कि यो चाहिँ नि व्यक्तिहरूको दायरा चाहिँ नि फराकिलो छ कि भनेर भन्नुभयो नि। तपाईँको अब अहिले अनुसन्धानको क्रममा भएको हुँदा व्यक्तिको नामहरू पनि प्रहरीले सार्वजनिक गर्दैन होइन, के अरे तपाईँको अनुसन्धान प्रभावित हुन्छ। तर सरसर्ती बुझ्दाखेरि जो जसको नाम आएको छ, बयान गरिसक्ने व्यक्ति, पक्राउ पुर्जी जारी भएका व्यक्ति बाहेक पनि धेरै व्यक्तिको नामहरू चाहिँ खुलेको बुझिएको छ होइन। अब त मैले त के देखाएको छु भन्दाखेरि यो तहका व्यक्तिहरूलाई के अरे प्रहरीले चाहिँ नियन्त्रणमा लिइसकेपछि अन्य व्यक्तिहरूको हकमा पनि प्रहरी दुई स्टेप ब्याक हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। र अहिले चाहिँ तपाईँको मिडियाबाट पनि सामाजिक सञ्जालहरूबाट पनि यो घटनालाई लिएर यति प्रेसर छ, त्यसले गर्दा पनि कसैले यसमा चाहिँ नि नाजायज हात हाल्ला जस्तो चाहिँ मलाई लाग्दैन।
सर, यही कुरामा जोड्दाखेरि विगतका घटनाहरूले पनि के देखाएको छ भने जो काबिल अफिसर छन् नेपाल प्रहरीका, उनीहरूले अनुसन्धान गर्दै जाँदा विभिन्न कोप भाजनमा परेका उदाहरण पनि छन्। जस्तो यो घटनामा पनि हाई लेभलका हाई प्रोफाइलका व्यक्तिहरूलाई अनुसन्धान गर्दै जाँदा राजनीतिक प्रभाव हुने, दबाव हुने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ पछि एक्लो बनाउने, कारबाही हुने, एक ठाउँबाट अर्को ठाउँमा सरुवा गरिदिने, यस्ता घटनाहरू विगतका घटनाले पुष्टि गरिसकेको अवस्थामा अब यो जो अनुसन्धान अधिकृतहरू छन् नेपाल प्रहरीका, उनीहरूलाई स्वच्छ रूपले स्पष्ट तरिकाको त्यहाँबाट खाका आओस्, पूर्ण रूपले अनुसन्धानमा मजबुत बनाउनको लागि यावत रूपमा यहाँ शङ्का पनि गरिएको छ, कतै यिनीहरूलाई को भाजनमा पार्ने होइन भन्ने शङ्का प्रश्न पनि उठेको छ। जस्तो चाहिँ सत्ता पक्षलाई कहिलेकाहीँ जोगाउने र सत्ताभन्दा बाहिर रहेका जो दोषीहरू छन् उनीहरूले चाहिँ पक्राउ गर्ने यो परम्परा पनि हाबी भइरहेको अवस्थामा यस्ता अनुसन्धानले पूर्ण रूपमा निरन्तरता पाउँछन् र यसको पूर्ण रूपमा सही निष्पक्ष निचोड निस्किन्छ भन्ने के ग्यारेन्टी छ?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अहिले प्रहरीले यो चुनौतीसँग अब डराउन हुँदैन होइन। विगतको तपाईँले ठिक भन्नुभयो, विगतमा चाहिँ नि सुन काण्डदेखि लिएर विभिन्न मुद्दाहरूमा प्रहरीहरूले, केही प्रहरीहरूले, सबै त म भन्दिनँ, केही प्रहरीहरूले इमान्दारीका साथ अनुसन्धान गर्दाखेरि उहाँहरू चाहिँ नि निलम्बन हुने अवस्था होइन, जेल केही दिनसम्म चाहिँ नि के अरे जेलमा पनि बस्नुपर्ने अवस्था आयो होइन। अब त्यसले गर्दा प्रहरीको मनोबल त्यो बेलामा हदैसँग चाहिँ नि स्खलित भएको त हामीले पनि देखेकै हो होइन। तर यो मुद्दामा अब त्यो नजिरलाई लिएर यो मुद्दामा चाहिँ नि प्रहरीले खुट्टा कमाउनु हुँदैन र कमाउँछ जस्तो पनि मलाई लाग्दैन। कुनै पार्टीको एउटा नेताको ले चाहिँ नि त्यो प्रहरी अधिकृतको बारेमा नराम्रो कुरा गर्ला, भोलि उसलाई चाहिँ नि करियरमा चाहिँ नि अवरोध गर्ने वातावरण पनि आउला। तर अब त मिडिया र चाहिँ नि सामाजिक सञ्जाल त चुप्प लागेर त बस्दैन, ती कुराहरूलाई पनि उजागर गर्ने चाहिँ नि के अरे दृढ सङ्कल्प लिएर चाहिँ नि प्रहरीले अनुसन्धान अगाडि बढाउनु पर्छ। सारा नेपालीले त जय जयकार गर्छ नि, एउटा दुईटा नेताले आफ्नो पार्टीका चाहिँ नि त्यो मन्त्री भनौँ अथवा अन्य व्यक्तिलाई चाहिँ प्रहरीले हिरासतमा राख्यो, दुःख दियो भनेर एक दुईवटा नेताबाट कमेन्ट चाहिँ नि हुँदैमा आत्तिनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र सङ्गठनले पनि, मेन कुरो सङ्गठनले पनि यस्ता इमान्दार प्रहरी अधिकृतहरू जो छन्, जो चाहिँ नि मुद्दामा समर्पित भएर लागेका छन्, अनुसन्धानमा समर्पित भएर लागेका छन्, यिनीहरूको करियरलाई सुरक्षित राख्नको लागि सङ्गठन प्रमुखले, अझ म भन्छु खुट्टा चाहिँ नि दह्रो हिसाबले टेक्न पर्छ होइन, उनीहरूलाई चाहिँ ग्रिन सिग्नल दिनपर्छ। र तपाईँको मिडिया नै अहिले चाहिँ भाइब्रेन्ट छ, त्यो मिडियाले पनि यस्ता कुराहरू चाहिँ नि खोतलेर सार्वजनिक गरिदियो भने यो प्रवृत्ति, यो नियत चाहिँ नि ले चाहिँ नि जे होस् न प्रहरी सङ्गठनका तत्त चाहिँ नि अधिकृतहरूको पछि लाग्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
सर, अन्तिममा संक्षिप्त जवाफ दिनुहोला, यस्तो घटनामा गृह मन्त्रालयको भूमिका के हुन्छ, एउटा प्रश्न। र अर्को प्रश्न, गृह मन्त्रालयको नेतृत्व कुनै पनि बखत बदलिन सक्छ, त्यसमा चेन्ज आउन सक्छ। यसरी नेतृत्व चेन्ज भइदिँदा यस्ता घटनामा प्रत्यक्ष असर गर्ने त बाटाहरू देखिएका छन्। यो घटनालाई समग्रमा अब गृह मन्त्रालयको संरक्षणमा यस्ता कैयौँ घटनाहरू पनि भए भन्ने सुनिन्छ, यसलाई पनि गृह मन्त्रालयको संरक्षणमा विगतको कुरालाई लिएर कोट्याइएको छ। यसलाई कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्न चाहनुहुन्छ सर?
गृह गृह मन्त्रालयको त ठुलो भूमिका हुन्छ नि। तपाईँको यही मुद्दाको उठान चाहिँ नि 2 वर्ष अगाडि गर्दाखेरि मुद्दा नचलाउनु भनेर पक्राउ परेकै व्यक्तिलाई चाहिँ नि ससम्मान चाहिँ नि प्रहरीले रिलिज गरेको होइन भने हामीले पनि देखेको सुनेको हो। त्यही बेला मुद्दा नचलाउनु भनेर चाहिँ नि रेड कार्पेट बिछाएर ती आरोपी अपराधको आरोपीहरूलाई चाहिँ नि रिलिज गरेको होइन यही नेपाल प्रहरीले, त्यही गृह मन्त्रालयको आदेशमा। ल हेर्नुहोस् त अहिले कस्तो बदनाम चाहिँ भएको छ। एउटा चाहिँ पुरा सचिवालयकै काम चाहिँ नि, सचिवालयमा खटेको विज्ञको काम चाहिँ नि तपाईँको के अरे बिचौलियाहरू सिर्जना गरेर आयोग गठन गर्न चाहिँ के अरे त्यो कार्यदल गठन गर्न चाहिँ नि दबाब दिएर होइन, अनधिकृत व्यक्तिलाई, त्यो पनि राजनैतिक पृष्ठभूमिको व्यक्तिलाई आर्थिक चलखेल मार्फत त्यो तपाईँको कार्यदलको सदस्य बनाएर उसकै अग्रसरतामा पैसा सङ्कलनदेखि लिएर तपाईँको नाम चाहिँ थप गर्ने त्यो कृत्य काम भएको होइन। त्यो कहाँबाट भयो त? गृहकै नेतृत्वबाट भएन। अब प्रशासनिक नेतृत्व संलग्न रहेको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ, तर राजनैतिक नेतृत्व पनि थियो कि थिएन त्यो त अनुसन्धानकै विषय नै छ। त्यो बेलाको गृहमन्त्रीको चाहिँ छोरा पनि अहिले तपाईँको के अरे फरार रहेको छ भन्ने कुरो बुझिया छ, मैले पनि मिडिया पढेर हेरेको। त्यसले गर्दा गृह मन्त्रालयको भूमिका अहम हुन्छ। तर अहिलेको हकमा, यो मुद्दाको हकमा गृह मन्त्रालयले चाहिँ सपोर्ट गरेको जस्तो मलाई लाग्छ, किनभने बाधा विरोध कहीँबाट पनि भएको छैन। यदि यो भयो भने तपाईँको हिजो गिरेको नेपाल गभर्मेन्टको साख र नेपाल प्रहरीको साख यो मुद्दाले हदैसम्म चाहिँ माथिसम्म उकास्ने सम्भावना चाहिँ म देख्छु।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो केशव अधिकारी, पूर्व प्रहरी नायब महानिरीक्षक अर्थात् डीआईजी। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा पूर्व मन्त्रीदेखि बहालवाला सचिव लगायतका व्यक्तिहरू, कोही व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने केही व्यक्ति पक्राउ पनि परिसकेका छन्। यो इतिहासमै पहिलोचोटि भएको यो जुन हाई लेभलका व्यक्ति जो पक्राउ परेका छन्, यसलाई सकारात्मक रूपमा आम नागरिकले लिएका छन् भने चाह्यो भने के हुन सक्दैन, इच्छा शक्ति भयो भने के गर्न सकिँदैन भन्ने एउटा प्रमाणित पनि गरेको छ। अब नेपाल प्रहरी र सुरक्षा निकायले यो अनुसन्धानलाई कसरी अगाडि बढाउँछ भन्ने एउटा प्रश्न उब्जिएको छ भने जो पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ उहाँबाट आउने अनुसन्धानपछि आउने जति पनि कुराहरू छन् ती कुराहरूमा यसको क्षेत्र कहाँसम्म फैलिन्छ त्यो भने केही दिनमा पक्कै पनि थाहा होला।